Let's create this beautiful design. र यसको लागि चाहिँ हजुरले बेस कलर चाहिँ येल्लो जेल पोलिस लगाउनु पर्ने हुन्छ। र अब हामीले चाहिँ ब्लुमिङ जेल एप्लाई गरिरहेको छु। यो चाहिँ मैले के एप्लाई गरिरहेको छु भनेर कन्फ्युज चाहिँ नहुनु होला, यो ब्लुमिङ जेल हो। र ब्लुमिङ जेल चाहिँ एप्लाई गर्दाखेरि क्योर नगर्नु होला, हजुरको डिजाइन बनाउनु होला जुनसुकै डिजाइन, अनि त्यसपछि चाहिँ हजुरले क्योर गर्नु होला। ब्लुमिङ जेल चाहिँ मैले यसरी बिस्तारै डिजाइन बनाइरहेको छु। डटिङ टुल्सको हेल्पले चाहिँ बिस्तारै हल्का तरिकाले चाहिँ red gel polish dot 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 apply गरेर चाहिँ फर सम सेकेन्ड छोडिसकेपछि चाहिँ क्योर गरिसकेँ। एन्ड क्योर गरिसकेपछि नाउ मैले यो एप्लाई गरिरहेको चाहिँ 3D carving jail हो इन वाइट। अब कार्भिङ जेल भनेको चाहिँ हजुरको डिफ्रेन्ट कलरमा पनि हुन्छ र जहिले पनि 3D carving jail ल्याउँदाखेरि चाहिँ नन स्टिकी पर्चेस गर्नुहोला। मार्केटमा चाहिँ different kind of carving gel पाउँछ, एक्सपेन्सिभ नै किन्नु होला तर राम्रो किन्नु होला है, क्वालिटी भएको किन्नु होला, नत्र फेरि हजुरहरूले डिजाइन बनाउँदाखेरि हातमा स्टिक हुने। अब जस्तै मैले यो कार्भिङ जेल युज गरिरहेको छु, यो मेरो ह्यान्डमा स्टिक भएको छैन। So I am kind of happy with the product. मैले सानो सानो बिट्स रेडी गरिसकेको छु र अब नेल स्टोन टाल्दाखेरि चाहिँ मसँग ग्लु थिएन, अहिले सकिरहेको थियो। सो मैले चाहिँ यो जुन बिट्सको थोरै भाग लिएर, जुन यो 3D carving jail थोरै लिएर चाहिँ मैले त्यहाँ मेरो नेल स्टोन टालिदिएँ। टालेपछि क्योर गर्छु अनि एकदम मजाले टाँसिन्छ। हजुरहरूले पनि यो ट्रिक एप्लाई गर्न सक्नुहुन्छ। यदि हजुरहरूसँग कहिलेकाहीँ सर्टेज हुन्छ नि त ग्लुको, कहिलेकाहीँ ग्लु सकेको हुन्छ, मार्केट जान भ्याउनु भएको हुन्न हजुरहरू, सो त्यो बेला चाहिँ हजुरहरूले यो ट्रिक एप्लाई गर्न सक्नुहुन्छ। र पेटल्सहरू चाहिँ अघि बनाएको जुन बिट्सहरू थियो त्यो चाहिँ यसरी नै बिस्तारै एप्लाई गर्नु होला वान बाई वान अनि सेप बनाउनु होला। हजुरहरूलाई यदि 5-6वटा पेटल्स बनाउनु मन छ भने चाहिँ हजुरहरूले चाहिँ सानो सानो बिट्स, एकदम सानो सानो बिट्स बनाउनु होला। अनि त्यही अनुसारको तपाईँलाई 5वटा पेटल्स, 6वटा पेटल्स बनाउनु छ भने चाहिँ त्यसरी नै हजुरले चाहिँ बनाउन सक्नुहुन्छ, अट्छ पनि। तर यदि हजुरलाई चाहिँ 4 पेटल्स भएको जस्तै मैले बनाइरहेको छु अथवा 3 पेटल्स बनाउनु मन छ, then हजुरहरूले चाहिँ अलिकति ठुलो ठुलो बिट्स तर इक्वली डिस्ट्रिब्युट भएको चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ हजुरले बिट्स राख्नुहोला अनि त्यसलाई चाहिँ डिजाइन दिनुहोला। किनभने सानो साइज बनाउनु भयो भने चाहिँ हजुरले अलिकति साइज पनि सानो हुन्छ अनि पेटल्स पनि धेरै हामीले अटाउन सकिन्छ डिजाइन बनाउँदाखेरि। यदि हामीले ठुल्ठुलो बिट्स लियौँ भने चाहिँ हामीले चाहिँ धेरै पेटल्सहरू अटाउन पाउँदैनौँ र सक्दैनौँ पनि है। सो त्यही भएर चाहिँ हजुरलाई मैले यो कुरा भनिरहेको छु, अन्डरस्ट्यान्ड गर्नु भइरहेको छ होला। र साथसाथै डिजाइन पनि मैले कसरी गरिरहेको छु भनेर याद गरिरहनु भएको छ होला। र यसरी नै चाहिँ मैले अर्को डिजाइन पनि बनाउन गइरहेको छु। र यसलाई चाहिँ डिजाइन हजुरहरूले एकचोटि हजुरलाई चित्त बुझिसकेपछि चाहिँ आफ्नो फ्लावरको पेटल्स डिजाइन क्योर गर्नुहोला। हजुरले चाहिँ यही खालके पेटल्सको डिजाइन बनाउनुपर्छ भन्ने छैन, हजुरले चाहिँ जस्तो राउन्ड पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ सुरुमा राउन्ड बनाऊँ भनेर सोचिरहेको थिएँ, अनि फेरि राउन्ड चाहिँ खासै लाइक राम्रो देखिन्छ, प्रिटी हुन्छ, तर फेरि मलाई चाहिँ कस्तो चुचे टाइपको त्यो जुन अलिकति सेप टाइपको दिन्छ त्यही मनपर्छ क्या पेटल्सहरूमा चाहिँ। सो त्यही अनुसारको बनाएँ मैले। म हजुरहरूलाई एक दिन चाहिँ कुनै भिडियोमा, अब अपकमिङ भिडियोमा चाहिँ एक्रिलिक पाउडरले पनि हजुरहरूलाई फ्लावर कसरी बनाउन सकिन्छ, कसरी बिट्स बनाउने भनेर हजुरलाई चाहिँ म ट्युटोरियल अपलोड गरिदिन्छु। हामीले चाहिँ एक्रिलिक पाउडरदेखि पनि बनाउन एकदम इजी नै छ, तर एक्रिलिक पाउडर युज गर्दा एकदम केयरफुल हुनुपर्ने हुन्छ, त्यसको स्मेलहरू अलिकति कडा हुन्छ कि। तर मलाई एक्रिलिक लिक्विडको जुन त्यो मोनोमरको स्मेल चाहिँ एकदम मनपर्छ है। I don't know को कोलाई मनपर्छ मन पर्दैन, तर मलाई चाहिँ स्मेल मनपर्छ, त्यसको बास्ना मनपर्छ है। सरी, कुरा गर्दा गर्दै कहाँ पुगेछु। सो त्यो भिडियो चाहिँ म अपलोड गर्नेछु एक दिन। र हजुरले चाहिँ यो डिजाइन क्योर गरिसकेपछि चाहिँ यसलाई चाहिँ रेड जेल पोलिसले फिल गरिदिनु होला। अनि फिल गरिसकेपछि चाहिँ क्योर गर्नु होला फर 30 सेकेन्ड। अनि क्योर गरिसकेपछि चाहिँ हामीले एकचोटि फेरि यसको माथि चाहिँ येल्लो जेल पोलिस हल्का डिजाइन गरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ, मैले चाहिँ thin nail art brush use गरिरहेको छु। हजुरहरूसँग थिन नेल आर्ट ब्रस छ भने थिन नेल आर्ट ब्रसले गर्नु होला, यदि छैन भने चाहिँ हजुरहरूको डटिङ टुल्सले पनि अलिकति काम चलाउ गर्न सक्नुहुन्छ।
अब हामीले जहिले पनि नेल आर्टहरू गर्दाखेरि, डिजाइन बनाउँदाखेरि अल्टरनेटिभहरू सोचिरहनु पर्ने हुन्छ र त्यो दिमागमा हुन्छ पनि कि प्रायः सबैको। अब एउटा भएन भने कसरी चाहिँ यसलाई हामीले कुन वेमा गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ याद भइरहेको हुन्छ क्या as a nail artist. So यो चाहिँ सबै नेल आर्टिस्ट, नेल टेक्निसियनहरूलाई थाहा नै हुन्छ। अलिकति दिमाग लाउनु नै पर्ने हुन्छ, अलिकति क्रिएटिभ हुनै पर्ने हुन्छ, अदरवाइज काम छैन गाइज है। सो यसलाई पनि गरिसकेपछि क्योर गर्नुपर्ने हुन्छ। अनि मैले यहाँ चाहिँ ग्लु एप्लाई गरिरहेको छु। अनि ग्लु एप्लाई गरिसकेपछि चाहिँ मैले बटरफ्लाई चार्म्स एप्लाई गरेँ र क्योर गरिसकेँ। अनि क्योर गरिसकेपछि चाहिँ एगेन मैले चाहिँ ग्लु यता एप्लाई गरिरहेको छु वान साइडमा। अनि यसमा चाहिँ मैले नेल स्टोन एप्लाई गर्नेछु वान बाई वान। र मसँग चाहिँ अनेस्टली त्यो जुन नेल स्टोनहरू पिक गर्ने त्यो स्टिक छ नि, त्यो स्टिकै छैन कि। सो एकदम म चाहिँ स्ट्रगल गर्छु। यो नेल स्टोन जति हेर्दा ब्युटिफुल देखिन्छ, त्यति नै हामीलाई यति टाइम कन्ज्युमिङ अनि प्लस कति टाइम लिन्छ कि। अब यो मैले यति गरिसकेपछि, ग्लु एप्लाई गरिसकेपछि चाहिँ nail stone one by one apply गर्नुपर्ने हुन्छ। हजुरहरूसँग नेल स्टोन जुन भए पनि एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मसँग जुन छ, मैले पनि त्यही एप्लाई गरिरहेको छु। र नेल चार्म्सहरू, नेल स्टोनहरू मलाई कस्तो मनपर्छ हौ। जति देखे पनि, जुन देखे पनि, आफूसँग होस् नहोस्, भए पनि किन्नै मन लाग्छ। यो रोग मलाई मात्र हो कि सबैलाई हो, I don't know. तर यति ब्युटिफुल ब्युटिफुल चार्म्सहरू, नेल स्टोनहरू हुन्छ कि एभाइलेबल मार्केटमा। फेरि कुन्ताना है, अनलाइन एभाइलेबल भइहाल्छ अहिलेको जमानामा, वान क्लिक पर्चेज है। सो म चाहिँ प्रायः मेरो यो जति पनि सामानहरू छ, म चाहिँ प्रायः दराजदेखि नै अर्डर गर्छु। यदि हजुरहरूलाई पनि केही प्रडक्टहरू मन पर्यो भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। म तल लिङ्क एभाइलेबल गरिदिन्छु हजुरको कमेन्टको रिप्लाई गर्दाखेरि। सो इजिली हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ मैले रिप्लाई दिएको। अनि हजुरले यसरी वान बाई वान टालिसकेपछि चाहिँ क्योर गर्नुहोला। अब यो बिच बिचमा चाहिँ अलिकति खाली जस्तो देखियो। अनि मैले चाहिँ सोचेँ, let's apply some golden, सुनको स्टोन है, सुनले बनेको स्टोन। अनि त्यसको लागि चाहिँ मैले ग्लु टालिसकेको थिएँ। ग्लु टालेर चाहिँ वान बाई वान एप्लाई गरिरहेको छु, एउटा त्यहाँ अनि अर्को चाहिँ यता बटरफ्लाईको नजिक। यति गरिसकेपछि हाम्रो डिजाइन लगभग कम्प्लिट भइसक्यो। अनि यसलाई क्योर गरेर चाहिँ let's apply top coat. Top coat सबैतिर मजाले लगाउनु होला and cure it for 60 second and we will be done. Thank you so much for watching. Don't forget to subscribe. See you in next video.